काठमाडौँभित्रका अरबौं मूल्य बराबरको सरकारी जग्गा हडप्नेहरूको फाइल 31 वर्षपछि बालेन शाह नेतृत्वको सरकारले खोलेको छ।
जुन अतिक्रमण भएको छ त्यो हटाउन चाहिँ अब हामी पहल गर्नेछौँ।
रावल आयोगको प्रतिवेदन अनुसार काठमाडौँभित्रका खोला, नदी, नाला, मठ, मन्दिर खानेहरूको संख्या वात्तै देखिएको छ।
र कतिपय ठाउँमा चाहिँ घर बनिसकेको अवस्था पनि हामीले देखेका छौँ। घरहरू परेका अवस्था, सामान्य टहराहरू बनाएर
कसैले 1 रोपनी, 2 रोपनी, 3 रोपनी हुँदै 31-32 रोपनीसम्म ओगटेर खानेहरूको संख्या देखिएको छ। रावल आयोगले 31 वर्ष अघि नै जग्गा हडप्नेहरू यी यी हुन् भनेर पहिचान गरेको छ, प्रतिवेदनमा उल्लेख गरेको छ। तर अहिलेसम्म कार्यान्वयन हुन नसकेको प्रतिवेदन सरकारले यति बेला कार्यान्वयनको चरणमा लगेको छ।
जुन 2052 सालमा रामबहादुर रावल आयोगले सरकारी तथा सार्वजनिक जग्गा अतिक्रमण हटाउनको लागि त्यो संरक्षण गर्ने हेतुले जुन रावल आयोग गठन गरेको थियो, त्यो प्रतिवेदन यत्तिकै प्रतिवेदनको रूपमा मात्र रहेको थियो भने अहिले झन्डै 31 वर्षपछि चाहिँ मन्त्री परिषदको निर्णयबाट त्यसलाई कार्यान्वयन लैजाने बाटो खुलेको छ।
दर्शकवृन्द, काठमाडौँका विभिन्न नदी, नाला, खोला किनारका जग्गादेखि मठ, मन्दिर, कुवा र पुराना हिटीहरूको जग्गा हडप्नेहरूको संख्या पनि बाक्लो देखिएको छ।
किनकि कसैलाई पनि त्यो सरकारी सार्वजनिक जग्गा अतिक्रमण गर्न चाहिँ कसैलाई पनि छुट छैन। धेरैजसो अतिक्रमण भएका भनेको हामीले देखेको खोलाको, रोडको क्षेत्रहरू, पार्कहरू त्यस्तो हो। फिल्ममा काठमाडौँको 1 देखि 35 वटा, साबिकको 1 देखि 35 वटासम्म 1859 रोपनी जस्तो लाग्छ, 59 रोपनी 14 आना जुन छ।
नमस्कार, म कृष्ण कटेल। तत्कालीन समयमा 1859 रोपनी जग्गा मिचेको प्रतिवेदन, जुन रावल आयोगको प्रतिवेदन अहिलेको वर्तमान सरकारले कार्यान्वयन गर्न खोजिरहेको छ। विशेष गरी तत्कालीन काठमाडौँ महानगरपालिकाको वडा नम्बर 1 देखि 35 वडाको विभिन्न क्षेत्रमा मात्रै पनि 1859 रोपनी जग्गा मिचेको देखिन्छ। त्यो आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने सङ्घीय सरकारको यो कामलाई काठमाडौँ महानगरपालिकाले कसरी हेरिरहेको छ?
र त्यो कार्यान्वयन लैजाने बाटो खुलेसँगै त्यो भूमि व्यवस्था, सहकारी, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई त्यो निर्देशन दिएको छ। र त्यहाँबाट चाहिँ अहिले एउटा समिति हाम्रो नापी विभागको उपमहानिर्देशकज्यूको संयोजकत्वमा एउटा समिति बनेको छ। अनि विभिन्न सरकारवालासँग छलफल गरेर त्यो सरकारी सार्वजनिक जग्गा अतिक्रमण हटाउने भनेर उहाँहरूको समितिले एउटा प्रतिवेदन दिइसकेपछि त्यसलाई हामीले यो महानगरबाट चाहिँ उहाँहरूसँगै छलफल गरेर कार्यान्वयन लैजाने त्यो चाहिँ हामी गर्ने नै छौँ। त्यो अतिक्रमण हटाउने जुन संरक्षण गर्ने जिम्मेवारी स्थानीय निकायलाई दिएको छ, उहाँहरूको त्यो प्रतिवेदन अनुसार चाहिँ हाम्रो काठमाडौँ महानगरपालिकाबाट पनि हामीले त्यो सरकारी सार्वजनिक जग्गा हटाउनलाई चाहिँ हामी पनि यहाँबाट पहल गरेका छौँ र गर्नेछौँ। फिल्ममा काठमाडौँको 1 देखि 35 वटा, साबिकको 1 देखि 35 वटासम्म 1859 रोपनी जस्तो लाग्छ, 59 रोपनी 14 आना जुन छ त्यो हेर्दाखेरि चाहिँ सरसर्ती हेर्दाखेरि जुन पुरानो नापी 21 सालको नापी र पछि नयाँ नापीमा उहाँहरूले चाहिँ त्यसमा ट्याली गरेर सरकारी सार्वजनिक जग्गा छुट्याउनु भएको छ। त्यसमा धेरैजसो अब खोलाहरू पनि छन्, पार्कहरू पनि छन्, रोडहरू पनि छन् र कतिपय ठाउँमा चाहिँ घर बनिसकेको अवस्था पनि हामीले देखेका छौँ। हामीले सरसर्ती GIS mapping गर्दाखेरि चाहिँ हामीले त्यसमा घरहरू परेका अवस्था अथवा कुनैमा चाहिँ सामान्य टहराहरू बनाएर यस्ता सोरुमहरू सामान्य राख्नु भएको अवस्थाहरू चाहिँ हामीले भेटेका छौँ।
तत्कालीन गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारले 2049 सालमा पूर्व सचिव रामबहादुर रावलको नेतृत्वमा काठमाडौँ उपत्यकाभित्र, त्यसमा पनि काठमाडौँ महानगरपालिकाभित्र मिचिएका सार्वजनिक जग्गा अध्ययन गर्नको लागि समिति गठन गर्यो। त्यो समितिले 4 वर्ष लगाएर 2052 सालमा प्रतिवेदन पेश गर्यो। त्यो रावल आयोगको प्रतिवेदनले 1859 रोपनी जग्गा काठमाडौँको कोर सिटी घना बस्तीमा समेत मिचिएको भन्ने कुरा प्रतिवेदन सार्वजनिक गर्यो, तर त्यो प्रतिवेदन कार्यान्वयन हुन सकेको थिएन। सरकारको दराजमा थन्किरहेको यो प्रतिवेदनलाई काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह प्रधानमन्त्रीको रूपमा सिंहदरबारमा छिरिसकेपछि यो कार्यान्वयन गर्ने घोषणा गरिसकेका छन्। मन्त्री परिषदबाट रावल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने, कार्यान्वयन गर्ने कुरा पास भइसकेको छ।
पक्कै पनि सहिलो त्यति छैन, तर गर्नुपर्ने चाहिँ छ, किनकि कोही पनि मान्छेले सरकारी सार्वजनिक जग्गा अतिक्रमण चाहिँ गर्नु हुँदैन, त्यसलाई संरक्षण गर्नुपर्छ भन्ने जुन हाम्रो 74 संविधान, नेपालको संविधान आइसकेपछि जुन 74 पछि स्थानीय सरकार आयो, सञ्चालनमा आयो, त्यो पछि चाहिँ बल्ल काठमाडौँ महानगरपालिकाको अधिकार क्षेत्रभित्र आएको हो। र अहिले यो बाटो खुलेसँगै चाहिँ अब त्यसलाई बिस्तारै जुन अतिक्रमण भएको छ त्यो हटाउन चाहिँ अब हामी पहल गर्नेछौँ, किनकि कसैलाई पनि त्यो सरकारी सार्वजनिक जग्गा अतिक्रमण गर्न चाहिँ कसैलाई पनि छुट छैन। हामीले चाहिँ अब आयोग मेन भने नापी मालपोत कार्यालयहरूले त्यहाँबाट उहाँहरूले काटेर नै राख्नु भएको थियो होइन। त्यो अनुसार हामीले कार्यान्वयन गर्ने हो। हामीले अहिले ठ्याक्कै रावल आयोगको हुबहु प्रतिवेदन हामीले यहाँबाट लागू गर्ने भन्ने हुँदैन, उताबाट जसरी नापी नक्सामा आयो त्यसरी नै हामीले चाहिँ नाप नक्सा यहाँबाट गर्ने हो।
वर्तमान बालेन सरकारले रावल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने, कार्यान्वयन गर्ने कुरा गरिरहँदाखेरि वास्तवमै काठमाडौँभित्रका 1859 रोपनी सार्वजनिक जग्गा फिर्ता हुँदैछ। त्यति धेरै जग्गा मिच्ने भिआइपी, भिभिआइपी ठुल्ठुला नेताहरू पहुँच पावरको आधारमा सरकारी जग्गा हडप्नेहरूको सातो गएको छ, निद हराम भएको छ। दर्शकवृन्द, वास्तवमा सरकारले क्याबिनेटबाट पास गरिसकेर त्यसलाई कार्यान्वयनको चरणमा अगाडि बढाइरहेको छ।
हाम्रो प्रारम्भिक जुन भने अघि मैले भनिसकेँ कतै टहराहरू देखेका छ, तर कम्प्लिट 1859 रोपनीभित्र नै के छ भन्ने कुरा चाहिँ जुन अहिले समिति बनेको छ त्यहाँबाट एउटा म्यापिङ भएर आइसकेपछि चाहिँ हामीले त्यसलाई कार्यान्वयन गर्दाखेरि देखिने कुराहरू हुन्थ्यो। सबै अधिकार माथि नै रहेको छ, त्यसमा हामीले संरक्षण गर्ने अधिकार मात्र स्थानीय तहको हुँदाखेरि कति हो त जग्गा भनेर यकिन भएर आएपछि कुन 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 जग्गा हो, को कसको घर परेको छ भनेर यकिन भएर आइसकेपछि बल्ल हामीले त्यसलाई खाली गराउने चाहिँ महानगरपालिकाको दायित्व रहन्छ।
अरबौं मूल्यको जग्गा काठमाडौँभित्रका खाने भिआइपी भिभिआइपी मै हुँ भनाउँदा पावर पहुँचका आधारमा ओगट्नेहरूलाई बालेन सरकारले झापड हान्दैछ। रावल आयोगको प्रतिवेदन सार्वजनिक कार्यान्वयन गरिरहेको छ। 1859 रोपनी सरकारी जग्गा, सार्वजनिक जग्गा, खोलाका जग्गा हडप्ने खानेहरू मै हुँ भनाउँदाहरू पावर पहुँचको आधारमा घर बनाउने, बिल्डिङ बनाउने, कम्पाउन्ड घेर्ने लगायत आफू खुसी अतिक्रमण गर्नेलाई रावल आयोगले विगतमै झापड हानिसकेको हो। 2052 सालमा सार्वजनिक भएको सरकारलाई बुझाएको प्रतिवेदन अझै कार्यान्वयन हुन सकेको थिएन। 31-32 वर्षदेखि दराजमा थन्किएको, लुकाइएको रावल आयोगको प्रतिवेदन बालेन सरकारले अब कार्यान्वयन गर्दैछन्। तत्कालीन काठमाडौँ महानगरपालिकाको वडा नम्बर 1 देखि 35 सम्म कुन ठाउँमा कति मिचिएको छ, कसले कति खाएको छ, हडपेको छ, सरकारी जग्गा मिचेको छ भन्ने कुरा त्यो प्रतिवेदनमा स्पष्ट छ। त्यो प्रतिवेदनलाई हुबहु सङ्घीय सरकारले कार्यान्वयन गरिरहँदाखेरि काठमाडौँ महानगरपालिकाले साँच्चै काँधमा बोक्नेछ, साथ दिनेछ। यो रावल आयोगको प्रतिवेदन कार्यान्वयन गर्न काठमाडौँ महानगरपालिका पनि कम्मर कसेर लाग्ने प्रण गरिरहेको छ।
8-10 रोपनी अतिक्रमण एकै ठाउँमा 8-10 रोपनी चाहिँ छैन होइन, त्यो थोर थोरै गरेर हुने हो, किनकि अतिक्रमण एकै ठाउँमा ठुलो चोर निस्किने भन्ने चाहिँ छैन। यसमा सानसानो थोर थोरै थोर थोरै गरेर हाम्रो जग्गाहरू निस्किने हो, किनकि धेरै जसो अतिक्रमण भएका भनेको हामीले देखेको खोलाको रोडको क्षेत्रहरू, पार्कहरू त्यस्तो हो। त्यो हुँदाखेरि एकै ठाउँमा 10 रोपनी भन्ने चाहिँ हामीले त्यस्तो भेटाएको छैनौँ अहिलेसम्मलाई होइन। त्यो पनि पक्कै पनि माथिबाट त्यो समितिले निर्णय गर्ला नै, तर थोरै गरेर चाहिँ अब एउटै वडामा 10 रोपनी, 20 रोपनी, 30 रोपनी त्यो हुनसक्छ। अब अहिले हाम्रो प्रारम्भिक जुन हामीले म्यापिङ गरेका थियौँ, एउटा जिआइएस म्यापिङ गरेका थियौँ, ओपन स्पेस कति रहेछ भनेर झन्डै 4% जति मात्र देखिएको थियो। काठमाडौँ महानगरपालिकाभित्र 4% एरिया जति मात्र ओपन स्पेस देखिएको थियो। त्यसमा पनि सार्वजनिक रूपमा जनताले प्रयोग गर्न पाउने भने 1% जति मात्र छ। तर त्यो हामीले खाली गर्न सक्यौँ होइन, जुन प्रतिवेदनको अनुसार खाली गर्न सक्यौँ भने त्यो पक्कै पनि बढ्ला, खुल्ला क्षेत्रहरू होइन बढ्नेछ, सार्वजनिक रूपमै हामीले प्रयोग गर्न पाउनेछौँ। त्यहाँ बसेर अब यो कार्यान्वयनमा लैजाने भनेर जुन मन्त्री परिषदबाट निर्णय गर्नुभएको छ त्यसलाई हामी स्थानीय सरकार, सङ्घ सरकार, प्रदेश सरकार मिलेर त्यसलाई अगाडि बढाउने गरिने प्रतिबद्धता नै छ हामी।
हस्, thank you sir.
हस्।